जाँदैछौँ, हाम्रो स्टार्ट भएको छ होला। हामी चाहिँ बाटोमा गर्दै गर्दै जान्छौँ, त्यहाँको रमाइलो दृश्यहरू देखाउँदै। ओके ल जाऊँ। हामी चाहिँ हिँडिसक्यौँ, बाटोमा छौँ। राप्ती नदी छ, यो चाहिँ हाम्रो रुम छेउदेखि अलिक तलतिरदेखि यो लामो छ नि त। अनि यता हामी चाहिँ त्यो चाहिँ उता गयो, हामी चाहिँ यता जानुपर्छ। दुईपट्टिबाट आएको रहेछ है, यता र उता। सो हामी चाहिँ बाटोमा छौँ, धेरै टाढो त आएको छैनौँ, नजिकै हेटौँडा नजिकै। अनि चाहिँ सामरी पुल हेटौँडाको जङ्गल, जहिले बेलुका बेलुका चाहिँ आगो लाग्छ यहाँनिर, मान्छेले लगाइदिँदो रहेछ। दिउँसो चाहिँ खै के हुन्छ, मर्छ होला। अब चाहिँ हामी आर्मी ब्यारेक आइपुग्न लागेको छौँ। हाम्रो अगाडि चाहिँ बस छ, आर्मी ब्यारेक आएको छैन त। ओहो, दुवै साइड चाहिँ आर्मीको क्याम्प छ। यहाँ चाहिँ ग्राउन्ड पनि छ आर्मीहरूको। वृत्तनाथ लेक हजुर। ए अँ, आर्मीको गढ के हो नाम चाहिँ गढको? यस्तो गडङ गडङ बनाइदिएको हुन्छ, यो चाहिँ स्लो गरोस् भनेर रहेछ। तिन ठाउँ समथिङ, तिन ठाउँ छ है, तिन ठाउँ छ। होला आर्मीको यहाँ लुगाहरू सुकाएको हुन्छ, मान्छेहरू युनिफर्म लिन बसिरहेको हुन्छ। योभन्दा अगाडि एकचोटि आएको थियो हामी चाहिँ पर खोलामा बोरिङ भएर बस्दा बस्दा
7 किलोमिटर टाढा छ।
सुन्दै
काठमाडौँ चाहिँ 80 किलोमिटर छ।
खोला खोला पुल। यहाँ चाहिँ पुरै भिड छ।
भिड है
हामी चाहिँ गाडीलाई टप्दै जाँदैछौँ। अघिदेखिको हामीलाई ल
ल के गर्छ
जानु दिएको छैन भने
उता उता ल्याउँछ त त्यत्रो तल बाटो
हामीलाई ओभरटेक गर्ने यो कारले।
आएको थियो।
यता खोला ठुलो छ, यहाँ चाहिँ ठुलो रहेछ है, I mean लामो रहेछ।
अस्ति सरले त यहाँसम्म ल्यायो नि मलाई फेरि सामरी पुल भनेर। तिमीसँग बोल्दा बोल्दा आएको थियो नि
फेरि बुढा
अस्ति, बोल्दा बोल्दा लिएर आएको थियो नि यहाँ।
अँ
हो त सरले यहाँसम्म ल्यायो त अनि
ए
सोमबारी पुल भन्दै थियो, त्यत्रो पर पुऱ्यायो। यहाँ डाइभर्सन थिएछ। यो कस्तो।
त्यो भिड छ है, धन्न डोजरले खन्यो है, स्काइबेटर आयो होला हौ खन्नुलाई। सानो छ बाटो चाहिँ,
एकदम बाइकहरू ट्याक्सी आएपछि गाह्रो छ, एकदम ध्यान दिएर चलाउनु पर्ने हुन्छ। भैँसी चाहिँ 2 किलोमिटर छ,
2 किलोमिटर
पुरै सानो साँगुरो बाटो छ, योभन्दा साँगुरो माथि पनि छ, उकालो छ त्यस्तै, चढी त्यस्तै।
मन्दिर रहेछ।
बाटो यहाँको
यता चाहिँ अलिक हरियो हरियो रहेछ है, उता त केही छैन सुकेर।
छेउ छ नि त,
यहाँ चाहिँ यो के को रुख हो, पिपलको जस्तो छ।
यो सेपिलो ठाउँ भएर
सेपिलो भएर अलिक गहिरोमा छ नि त है।
पुरा डाइभर्सन रहेछ, गाउँ देखिएको रहेछ,
यहाँ चाहिँ पहिरो गएको रहेछ।
एकदम पहिरो गएको छ, पहिरो रहेछ, ढुङ्गै ढुङ्गा ढुङ्गाको बब्बर छ। हाम्रो चाहिँ 61-65को स्पिडमा छ, यो 61-65
कति रे? ए
म्याक्सिममै त्यति हो। अब भरे त टर्निङ छ, 9-10 किलोमिटर मात्रै हो त्यसरी हान्नु पाउने, बढी स्पिड भनेको, नत्र चाहिँ 28-29को स्पिडमा
गाह्रो छ हौ।
पर्छ। त्यही भएर 80-82 किलोमिटरको बाटो भनेको 2-4 घन्टा लाउनुपर्छ। 150 भए त एकैछिन पुगिन्थ्यो 80 मिनटमै। यो अब भिड छ, सानो पुल छ, ट्याक्सी र बाइक छिर्नलाई गाह्रो छ।
यता लाग्छ नि, यता कता जाने बाटो हो भैँसे?
यो त दामनतिरबाट काठमाडौँ
त्यो के थियो कता? ए दामनबाट जान्छ हामी चाहिँ काठमाडौँ, हामी चाहिँ अर्को बाटो गयौँ
सिस्नेरीको बाटो,
सिस्नेरी।
सिस्नेरीको बाटो
ट्याक्सी हुन्छ नि
ट्याक्सी सबै यहाँनिर ट्याक्सी मात्रै।
बाटो अहिले माथि धुलै धुलो हुन्छ,
बाटो परसम्म ठिकै छ।
धुलो स्टार्ट। होसियार पूर्वक चल्न। ओ पुरै बाटो चाहिँ
खाल्डो आयो,
थोरै
त्यस्तो कति हिँड्नुपर्छ, थोरै थोरै झन्।
फाइनल्ली आइपुग्यो।
गर्नुपर्छ नि त,
कहाँनिर जाम परेर आयो जस्तो, जाम परेर आयो जस्तो छ त।
साँगुरो भएर बाटो। हजुर अँ है,
कति आयो त,
उता पनि एकजना बसिराख्नु भएको छ, जानलाई होला। यताबाट गाडी आइरहेछ,
कसरी आएको आज त पुरै कहाँनिर उ भएछ है,
जाम भएको छ क्यार।
जाम भएछ। बाटो बनाउँदै रहेछ यार।
फाइनली साँगुरो बाटो पनि कट्यो हामी।
बाटो अलिक
खतरा ढुङ्गा टोक्रो बसेछ त्यहाँ चाहिँ,
त धेर छ।
बस्तीहरू छ, तामाङको हो क्यार। पुरा उहरू बेलुनहरू गाडेको छ। यहाँ भिरमा पनि डढेलो लगाइदिएको रहेछ यहाँ तल रोडदेखिको, पछि राम्रो घाँस फलाओस् भनेर होला। ओके फाइनल्ली हामी चाहिँ यहाँ एकछिन रोकेर हेर्दैछौँ, कस्तो दामी। तर यो उसले पानीले गर्दा होला है तुवालो तुवालो जस्तो देखेको है। सो हाम्रो बाइक, म चाहिँ बाइकको अरू मान्छे हेर्दाखेरि चाहिँ यहाँसम्म आएको देख्छु होइन, म चाहिँ यति यति मात्रै बस्छु, म अगाडि पुगिहाल्छु सुल्केर।
बेथानी ड्याम हेर्नुहोस् कस्तो छ। वाल चाहिँ खतरा देखिन्छ त्यहाँ।
अँ रहेछ है, यस्तो देखिन्छ। तर तुवालोले, यो पानीकै तुवालो लागेको होला है। सधैँ यस्तै हुन्छ कि सफा हुन्छ?
बिहान बोटिङ
वाउ, नाउरो पनि रहेछ बुढो। बोटिङ गरिरहेको रहेछ।
बोटिङ त डेन्जर छाँगा रहेछ यता त।
ओहो, अरे यहाँबाट लड्यो भने त मर्छ। कसले मर्छ?
ल रिसाएको मान्छेलाई चाहिँ यसरी घचेटेर हालिदिनुपर्छ।
अहिले मारिदिन्छु, मलाई डर लाग्छ।
है मिस्टेक गेम ओभर।
अन्त नि यहाँ चाहिँ एकदम यहाँबाट चाहिँ झर्ने बित्तिकै यहाँ अड्किने ठाउँ पनि छैन, एकैचोटि तल
परको खिचन बोटिङ
पुरा म्युजिक सहितको बोटिङ भइरहेछ त्यहाँ चाहिँ।
लगभग फेवाताल जत्रो जत्रै रहेछ यार।
फेवाताल पनि यस्तै छ। ऊ बिचमा कस्तो दामी रहेछ है पुरा।
फेवातालमा यस्तो डुङ्गा रहेछ त चलाएर।
तर मैले यो क्यामेराबाट क्याप्चर गर्न सकेको छुइनँ गाइज है। पर चाहिँ कस्तो है, त्यहाँ सानो घर जस्तो छ बिचमा।
यसलाई के भन्छ, गेर्लिङ जस्तै।
म पनि त्यसलाई घिर्लिङै भन्छु, नाम थाहा छैन मलाई।
यो उदेखि के अरे हेटौँडादेखि काठमाडौँसम्मै छ क्या।
हेटौँडातिर पनि धेरै छ यो, बिच बिचमा अड्काएर राखेको यहाँ पनि रहेछ।
सानो पहिला सिमेन्ट कारखाना त्यहाँ हो नि त, अनि सामान ओहोरदोहोर गर्नलाई रहेछ क्या
त्यहाँ चाहिँ बोटिङ भइरहेछ।
यो।
त्यहाँ थुप्रोवटा रहेछ त्यहाँ, तर मैले क्याप्चर गर्न सकेको छैन।
पर्सि पर्सि बिहान अझ बिग्रेको वाला भयो।
एकदम तुवालो छ यहाँनिर चाहिँ
एक सर्ट यता
भिड।
बाबियो रहेछ सीताको कपाल। रामले जगटेर छोडिदिएको, रामले जगटेर छोडिदिएको सीताको कपाल पुरै ढुङ्गामा नि उम्रिँदो रहेछ।
आज मेरो बुढा चाहिँ ह्यान्डसम ह्यान्डसम देखिरहेछ हो, किन देखेको?
बुक्स रक
आज चाहिँ मैले मेरो स्टाइलमा काटिदिएको छु है कपाल पनि सैलुङ लगेर। बुढा त हेरेको हेरेकै भयो हो,
बोकेर लगेर
बोकेर लग्यो। गर्मीमा हिँड्दै गएको, यता त चिसो रहेछ भन। फोटो खिच्ने हो। ओके, हामी एक दुईवटा क्लिप्स ट्याक ट्याक बनाइहाल्छ। सो ब्युटिफुल यार, एकदमै राम्रो छ। यस्तो छ है भिडहरू चाहिँ मलाई डर लाग्छ। म गाडीमा हिँड्दाखेरि यस्तो उँधो हेर्दाखेरि कस्तो डर लाग्थ्यो।
भयो।
अब यहाँनिर बाइकमा हिँड्दा चाहिँ ठिकै, गाडीमा चाहिँ अब रोड देखिन्न नि त, उता एकैचोटि भिड मात्रै देखियो अनि कस्तो डर लाग्थ्यो। ठाउँ ठाउँमा चाहिँ छ है, कति नभए राम्रै छ, बनाउँदै रहेछ।
हेर न अझै टाढोमा त
धेरै प्रगति भएछ यी वर्षमा। यहाँको मान्छेहरूले, यहाँको नेताहरूले यतिको बाटो बनाउनु भनेको धेरै राम्रो कुरा हो, किनकि एकदमै बिग्रेको थियो यो बाटो। हिँड्ने मान्छेलाई चाहिँ थाहा छ, नहिँड्नेलाई त थाहा छैन। सो हेटौँडादेखि काठमाडौँ आउने बाटो चाहिँ यस्तो छ। हामी चाहिँ एक ठाउँ चाहिँ बनाउँदै होला है, यता के भएको थियो पिचै थियो पहिला चाहिँ, त्यहाँ चाहिँ पुरा हामीलाई बगरै बगर लग्यो, मतलब त्यताको बाटो खुलाइदिएको रहेछ।
डाइभर्सन थियो।
भिड चाहिँ बबालै छ। मलाई कस्तो डर लागेको थियो फर्स्ट टाइम हेटौँडा जाँदाखेरि।
मेरो लुगा पुऱ्याउनु गएर झन्डै एक वर्ष हुनु लाग्यो, झन्डै एक वर्ष हुनु आँट्यो।
हजुर एक वर्षमा गरेको हो नि है यतिको, राम्रै एकदम राम्रो प्रगति।
एक वर्ष नि भएको छैन यो त।
हजुर
म हिजो अस्ति बाबाको के भएछ 2-3 महिना हो, त्यति बेलासम्म बनाएको थिएँ, अलिअलि बनेको थियो।
ए
2-3 महिनाको क्रममा
2-3 महिनाको प्रगति रहेछ।
सुहायो भने होइन वचन दिनु पऱ्यो, एक हिसाबले पुरै होला
आँटेपछि नहुने केही छैन, सबै हुन्छ।
हो।
यहाँ पनि 2-3 महिनामा यस्तो बाटो गर्नु एकदमै लगाव लगाएर काम गरेकै हो।
ह्याप्पी त
त्यहाँ चाहिँ गाडीमा चढिरहेको रहेछ फेरि है, होइन कहाँ बिग्रेको थियो होला नि, बोकेर दिएछ।
कहिलेदेखिको योजना हो?
ओ यो खोला बढ्दा चाहिँ यो खोला तर्नु सक्दैन, सब ठिक छ। पछि बर्खामा चाहिँ खोला तर्नु सक्दैन,
गर्छ हुँदैन।
धन्न यहाँको घर बगाएर लग्दैन त हौ उसमा, अस्ति नै परेको पानीले।
आइगयो नि फेरि यता चाहिँ बन्द 3 महिनामा त्यति मात्रै बनाएको थियो क्या।
यता चाहिँ कति नै रहेछ।
जे होस् बनाएकै हो यो पनि खाल्डा रहेछ थियो।
अब यो के गर्छ होला, अलिकति के गर्छ यो, गर्दै गर्दै ल्याउँदैछ। अब 2-3 महिनामा कति नै बनाउँछ र होइन।
पिच भन्दा नि प्लास्टर गरेको रहेछ, पिच भन्दा नि प्लास्टर चाहिँ महँगो रहेछ नि त फेरि पिच भन्दा। ए पिच गर्छ होला यता यो प्लास्टर
ओके
गराएर रहेछ नि।
दामी छ स्कुल रहेछ, सानो 5 क्लाससम्मको होला है, सानो स्कुल रहेछ। यहाँको बच्चाहरू पढ्ने बच्चा बच्चीहरू, तर स्कुल कहिले सानो ठुलो हुँदैन।
ठुलो बनाएको, बाटो ठुलो बनाएको
हजुर बाटो पनि बढाएछ, सानो थियो। ठाउँ ठाउँ कच्ची छ, ठाउँ ठाउँ पिच छ। यहाँनिर रहेछ स्कुल।
त्यो क्या हो,
खोइ
उताको पानी
ए अँ खोला रहेछ, खरे खोला।
नयाँ खोला बनाएको
अस्तिको पानीले होला पुरै। धेरै बाक्लो चाहिँ घर रहेनछ ठिकैको।
बाटो भएर मात्रै खोलेको
कहाँ कहाँ छ घर त?
बाटो
वर्षै बर्खामा चाहिँ पहिरो तरो जान्छ। सिमलको फुल फुलेछ त्यहाँ देखेर, सानो दुई चारवटा मात्रै फुलेको थियो।
देख्छ देख्छ राम्रो
हामी यो पिङ्क रेड कलर छ नि यो फुल, म फेरि देखाउनु भन्छु। हामी चाहिँ त्यो भित्र चराले खान्छ नि यतिखेर गुलियो हुँदो रहेछ, हामी पनि खान्थ्यौँ अनि चुस्थ्यौँ क्या, गुलियो आउँथ्यो त्यो फुलबाट रस गोठालो हुँदाखेरि।
भन्ने चाहिँ होइन, भन्ने चाहिँ
अनि एउटा पाउँछ जङ्गलमा त्यो जिब्रै पिङ्क हुने गरेको। त्यहाँ चाहिँ आलु खेती हुँदो रहेछ पुरै। यसको त खेत रसाइरहेछ है यो, के भन्छ भित्ता। उहाँहरू पनि भ्लग बनाउँदै आउँदो रहेछ।
त्यही भएर त
रहेछ।
गरी बिस्तारो बनाउँदै रहेछ। नयाँ बाटो आएको होला।
चाहिँ गाडीमा चाहिँ दुईचोटि भयो, ओभरलोड दुई एकचोटि है बुढा, जानु र आउनु एकचोटि दुईचोटि। अनि बाइकमा चाहिँ फर्स्ट टाइम उहाँ चाहिँ आइराख्नुहुन्थ्यो, म चाहिँ
बाइकमा मजा कि गाडीमा मजा हुन्छ त?
ओ तेरि हजुर
गाडीमा मजा कि बाइकमा?
बाइकमा गाडीमा त गाडीमा मलाई डर लाग्थ्यो कि भिरै भिर छ नि त, त्यही भएर मुटु नै चिउ चिउ हुन्थ्यो। त्यो कुकुर लाप्पा खेल्दैछ, चल्दैछ बिचराहरू। ओके एकछिनमा अब ठाउँको नाम चाहिँ थाहा छैन, फर्पिङ त होइन होला, थाहा छैन।
फर्किङ
यो यता खै पुरै कच्ची बाटो सकेर बल्ल बल्ल यो बाटोमा हिँड्दा त कस्तो स्वर्गमै हिँडे जस्तो हुँदो रहेछ है।
माथि हेर्नुपर्ने
बुरुक बुरुक उफारेर मेरो त कोखा घोसेर म के अरे हिँड्दा भन्दा पनि चारखण्डै भयो। सो बाटो चाहिँ एकदम राम्रो छ यहाँदेखि चाहिँ। त्यता चाहिँ अलिक मासतिरबाट त लास्टै खराब छ, गडङ डङ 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 गर्छ, उफारेर हैरान बनाउँछ। एकदमै राम्रो छ। यहाँनिर आलु खेती हुँदो रहेछ। यो ठाउँ फर्पिङ नै होला सायद, अब फर्पिङको हाइट हुनसक्छ, ठाउँ चाहिँ एक्ज्याक्टली थाहा भएन। रोड चाहिँ एकदम सुलुलु पिच छ, यस्तो दामी छ। सबैतिर वसन्त ऋतु सुरु भएर होला होइन, सुरु भएर सबै पाउलेको छ, नस्पाती रहेछ। भुइँहरू चाहिँ एकदम उराक्लाक्दो भए पनि सुकेको भए पनि रुखहरू चाहिँ हरियो भएको छ, एकदमै कलकलाउँदो।
फर्किङ चाहिँ नपुगेको।
फर्पिङ त अझै 9 किलोमिटर रहेछ। भनेपछि हामी कुन ठाउँमा छौँ चाहिँ थाहा छैन, जस्ट हामी छौँ यहीँ जाँदैछौँ। अझै काठमाडौँ पुग्नलाई, बल्खु पुग्नलाई 25 किलोमिटर थियो। हामी पुग्नलाई त अझै 30 किलोमिटर जति नै होला। हाम्रो यात्रा चाहिँ कलङ्कीसम्मको छ। सो यहाँ माथि चाहिँ एउटा दरबार बनिरहेको रहेछ, के को दरबार हो त्यो चाहिँ थाहा छैन। हामी कतै बसेको ठाउँमा बनाउँछौँ अब। पुरा सानो फुलेको छ, बोट नभएर होला, कतै कतै एक दुईवटा फुलेको देखिरहेको छु। यहाँनिर रहेछ, यहाँ चाहिँ दुई तिनवटा मात्रै फुलेछ। एकदम धेरै पाउलेको छ, सब नस्पातीको रुख हो, यति धेरै छ। यहाँ चाहिँ सायद बगैँचा नै होला नस्पातीको। एकदमै चिसो छ यहाँ चाहिँ। हेटौँडा चाहिँ एकदमै गर्मी थियो, यता चाहिँ चिसो भइरहेछ। बाक्लो लुगा लगाएर आएको, मलाई लाग्दै थियो पातलो लगाऊँ भनेर, अनि बाक्लै लगाइदियो, त्यही पनि एकदमै चिसो रहेछ है। सो यता आल्चा, बखडा, नस्पाती।
म त च्यु हुने गर्ने रहेछ, च्यु दिने सानो गाडी
अन्त नि सुलुलु हामी हाम्रै तालमा उताबाट फुत्त निस्किन्छ। एकदम धेरै टर्निङ छ यहाँ त, के हो र उहाँ तल छ है टर्निङ त, आम्मा नि एक एक पाइलामा छ, यस्तो जान्छ फेरि यस्तो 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 आउँछ। सो तल छ। यता नजिकै के मन्दिर पो छ भन्ने सुनेको बुढा, यतातिर खै के को मन्दिर पो छ भन्थ्यो, बिर्सेँ मैले, अहिले याद आयो भने भन्छु। Dakshinkali, yeah right, thank you so much. Dakshinkali side हामी जाँदैछौँ। यता चाहिँ साँच्ची मलाई त स्वर्गै फिल भइरहेछ भन बाटो हिँडेर त। यस्तो म नपक्रिकन पनि हिँड्न सक्छु, मतलब बस्न सक्छु। अघि चाहिँ म दह्रो पक्रे पनि उफ्रेको उफ्रेको गर्दै थिएँ, बुरुक बुरुक बुरुक। एउटा त म एक त सानो मान्छे, चिप्लेर म अगाडिकै सिटमा पुग्छु आफ्नो सिट छोडेर। त्यसमाथि मलाई उफारेको उफारेकै गर्छ। राम्रो छ, राम्रै छ बाटो यता त, सुलुलु पुरै मजा आइरहेछ। चाहिँ उता रुख पनि कटेर जानुपर्छ है। हामी चाहिँ बेलुका 5 पर्छ। सो अहिले यस्तो भइसक्यो चिसो चाहिँ, ओ my God. अब फर्किनु 5 किलोमिटर मात्रै बाँकी रहेछ। बुढालाई चाहिँ मापसे चेक गरेको, बुढाले मापसे चेक गरे टोक्दिएर भएन, फु गर्ने रहेछ, बुढाले त टोकिदिरहेको। अनि फु गर्नुपर्छ भनेर सिकायो भने खाएको छैन भनेको बेसीले पनि थाहा पाउँछ कस्तो खालको रहेछ। एनिवे केही छैन, हामी चाहिँ यस्तो आइपुग्यौँ। अब हामीलाई केही समय लाग्छ काठमाडौँ ठ्याक्क प्रवेश गर्नलाई। दामी छ रोड, म चाहिँ गलिसकेँ त्यही पनि। हुन त हामी मोरङदेखिको हेटौँडा पनि बाइकमै आएको। म चाहिँ बाइकमा धेरै निदाएँ, निदाउनु हुँदैन अरे, पछाडि सामान थियो, सजिलो भइहाल्यो। म चाहिँ भुत्लुक्क निदाइहाल्दो रहेछ। अहिले चाहिँ सामानहरू केही छैन, म सरेर बुढाको सिटमा पुग्छु। अब मलाई आफ्नो सिट पनि चाहिँदैन, चिप्लेर बाटो त्यस्तै छ। सो अब चाहिँ हामी जान्छौँ, जाँदैछौँ। यो फर्पिङ चाहिँ नस्पातीको लागि प्रसिद्ध रहेछ। यहाँ चाहिँ एउटा छुट्टै जात हुन्छ अरे, सबै एकै तामाले खतरा छ, सबै रोपेको रहेछ। यो चाहिँ यो बुढाले भन्नुभएको, अघि चाहिँ भन्नु भएन, भर्खरै भन्नुभएको। अब कुन जात हो चाहिँ थाहा छैन है। अब यहाँबाट चाहिँ बाटो एकदम राम्रो छ, मलाई पनि थाहा छ, दामी छ है। सो अब चाहिँ हामी सरर जान्छौँ। कस्तो घाँटी दुखेको छ, एकपट्टि यस्तो गर्दा गर्दा गलेको छ मेरो त। के
साग गलेको साग
बाइक यत्रो छ, बाइक जस्तो बाइकभन्दा लुत्यो मान्छे चाहिँ बिचरा
चलेन भ्याउँदा क्या हो,
रन्कायो केटोले,
जिन्दगी खालेका
उभिएरै कुदाइरहेको छ भने। टर्निङमा एकछिन हामी नजाउँ।
सो
नमस्ते, फेरि भेटौँला भनेको रहेछ टाइगरले। टाइगरसँग त नभेटौँ हौ, हामी पनि गइदिउँ त्यसो भए अगाडि, फेरि भेटौँला भन्ने बाचाका साथ।
नेपालको झन्डा त्यहाँ
नागेश्वर महादेव मन्दिर रहेको छ यहाँ चाहिँ, कडा झन्डा माथि चाहिँ मन्दिर रहेछ।
यहाँ माथि स्या स्या हुन्छ हिँड्दै यत्रो छ नि,
आज चाहिँ हामीलाई ढिलो हुन्छ, अनि हामी पछि आउँदाखेरि चाहिँ जानेछौँ।
त्यही भएर आज अलिक छिटो हिँड्नु भनेको।
यहाँ चाहिँ एकदमै दामी छ फ्रेस हुनको लागि, काठमाडौँबाट नजिकै पर्छ। म यहाँ दुईचोटि, एकचोटि या दुईचोटि कतिचोटि आएँ, दुईचोटि आएँ। एकदमै क्राउड हुन्छ नि त काठमाडौँमा। सो फ्रेस हुनको लागि चाहिँ एकदमै राम्रो छ यहाँनिर चाहिँ। माछाहरू छ, पोखरी छ। यो चाहिँ ठ्याक्कै काठमाडौँको आकारमा छ अरे, काठमाडौँ भक्तपुर ललितपुर समथिङ त्यस्तै के हो। यो चाहिँ एक कुनाबाट हेर्दा अर्को कुनामा चाहिँ देख्दैन रहेछ। एकदमै दामी छ, राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला चौदह भन्ने ठाउँमा। अनि जाँदा जाँदै अर्को चौभार भन्ने ठाउँ छ। यो दुईवटा ठाउँ चाहिँ यो अलिक काठमाडौँबाट चौभार अलिक नजिक, यो अलिक टाढो पर्छ। हेटौँडाबाट आउँदाखेरि चाहिँ चौभार चाहिँ अलिक टाढो, चौदह चाहिँ अलिक नजिक पर्छ। सो एकचोटि आउनु होला, हेर्नु होला। आइपुग्यौँ, यति पुलको बाटो। अब हामी चाहिँ बल्खु पुग्न लागेको छ।
You get
बल्खुबाट यता कलङ्की जाने बाटो जाँदैछौँ। एकदम धेरै पोल्युसन छ काठमाडौँमा चाहिँ, यस्तो हेर्न सक्नुहुन्छ पुरै धुवालो जस्तो है। एक नम्बरमै आएको छ भन्ने सुनेको थियो न्युजमा है, पोल्युसन छ यस्तो छ है। हामी चाहिँ अब कलङ्कीसम्मको यात्रा सानो रोडमा हिँड्दा हिँड्दा फराकिलो रोडमा आयो बल्ल बल्ल। यता माथि चाहिँ एउटा चौर छ राम्रो, हामी पनि एकदम फ्रेस हुनको लागि राम्रो छ काठमाडौँको। किर्तिपुर पर्छ होला सायद, त्यो माथि हाइटमा छ। हजुर
चौक
एनबिटिसी त कहाँ उता देख्छु त म त।
चौकबाटै जाने।
हजुर यो चाहिँ NBTC national business trade centre. खसी बजार आउन लाग्यो। यहाँ चाहिँ खसी बजार छ, यहाँ चाहिँ खसी खसी पाउँछ। यहाँनिर चाहिँ कलङ्कीको भाटभटेनी छ यता साइडमा। यता पनि यो मुनिबाट चाहिँ अन्डरग्राउन्डबाट जान्छ भने कलङ्की मुनिबाट जान्छ, यो चाहिँ माथिबाट भयो। हामी चाहिँ उता कालीमाटी साइड जाने भएकोले माथिबाट आउँदैछौँ। रोड यहाँ चाहिँ अन्डरग्राउन्ड छ कलङ्कीको, यहाँबाट मुनि चाहिँ उता पारिपट्टि पुग्छ। चाइनाले बनाएको अरे, राम्रो छ। हामी चाहिँ कलङ्कीको जाममा पऱ्यौँ थोरै। सो हामी चाहिँ यता आइसक्यो कलङ्की मन्दिर साइड। हामी चाहिँ अब त्यहाँ रुममा जान्छौँ।
एटिएम, अरूको एटिएम कार्ड
अरूको सबै उता तल्लो साइडमा थियो, यहाँ माथि छ, उता माथि छ, अलिक माथि, अझ माथि।
के
फाइनली हामी चाहिँ कलङ्की मन्दिर आइपुग्यो। अब यहाँबाट चाहिँ थोरै भित्र छ, अनि हामी रुम पुग्छौँ। उता पर उ त्यो बत्ती बलेको ठाउँमा, त्यहाँभित्र छ क्या, दुई तिनवटा होला त्यहाँ एटिएम।
गर्छ कुन चाहिँ
उता सिटिजनको रहेछ, यहाँभित्र छ, यतै रोक्नु बाइक।
यहाँ
ल गलेर भुतुक्कै भयो। हामी चाहिँ फाइनली आइपुग्यौँ काठमाडौँ कलङ्की। हामी चाहिँ एटिएममा पस्छौँ। यो चाहिँ कलङ्कीको खानेपानीको ट्याङ्की।